अहिलेको जुन पहाडको 7 जिल्लाको टेलिकम सेवा अवरुद्धको कुरा गर्नुभयो होला, अहिले त व्यापक रूपमा विगत 3 दिनदेखि ठुलो बर्सातको कारणले गर्दा पहिरोहरू गएको छन् ठाउँ ठाउँमा। नेपाल टेलिकमको अप्टिकल फाइबर विद्युत प्राधिकरणको नेटवर्कबाट, पोलबाट र टावरबाट गइरहेछ। यो भासुको भिर भन्ने ठाउँमा विद्युत प्राधिकरणको विद्युतको लाइन अवरुद्ध भएको छ ठुलो पहिरोको कारणले गर्दा। त्यही पहिरोमा परेर त्यही विद्युतको लाइनबाट गएको अप्टिकल फाइबर पनि अवरुद्ध भएको हो। त्यो कारणले गर्दा चाहिँ अहिले अवरुद्ध भएको हो। अब हाम्रो टिमहरू लागिरहेको छ।
इन्टरनेट सेवा पनि अवरुद्ध भइरहन्छ। एनसेल भन्दा नेपाल टेलिकमको सेवा किन कमजोर हुँदै गएको हो?
कमजोर भएको भनेर चाहिँ बेला बखतको कम्पेरिजनले मात्रै हो। आज एउटाको चलेको छ, अर्काको चलेको छैन। अर्को कुनै बेला क्राइसिस हुँदाखेरि नेपाल टेलिकमको चल्ला, एनसेलको नचल्ला, यसरी कम्पेयर नगरौँ। हामीले भोइस सेवा चाहिँ सञ्चालन गरेका छौँ। अहिले विशेष गरी यही ठुलो बर्सातको कारणले विद्युत प्राधिकरणको विद्युत लाइन पनि अवरुद्ध हुनु 3 दिनसम्म र अप्टिकल लाइन पनि त्यही विद्युत नेटवर्कबाट भएको हुनाले अवरुद्ध हुनु, त्यही दुइटै कारणले गर्दा चाहिँ अवरुद्ध भएको हो।
नेपाल टेलिकमको सेवालाई थप प्रभावकारी बनाउन किन पहल गरिँदैन?
पहल गरिराखेको छ। विगत चाहिँ 5-7 वर्ष त यता हेर्नु न, तपाईँको सुरुमा चाहिँ CDMA मात्रै थियो, पछि 2G थियो, पछि 3G आयो, अहिले 4G छ, 72-77 जिल्लामा 4G पुगेको छ है। अब बिस्तारै यो चाहिँ यसको चाहिँ सुधार, क्वालिटीको सुधारको सिलसिलामा पनि विभिन्न ठाउँमा बत्ती पुर्याउने, जेनेरेटरहरू इन्स्टल गर्ने, सोलर पावर सिस्टमहरू ठुल्ठुला जडान गर्ने क्रम भइरहेको छ। समय क्रम अनुसार चाहिँ समय अनुसार अपग्रेड पनि भइरहेको छ, सुधार पनि भइरहेको छ, हुँदैन भन्ने कुरा होइन।
विशेष गरी सुदूरपश्चिममा यहाँहरूले दिने इन्टरनेट सेवा प्रभावकारी नहुनुको कारण चाहिँ के हो?
होइन, प्रभावकारी भएको छैन भन्ने कुरामा म सहमत छैन। हेर्नुहोस् है, अहिले FTTH सेवा पनि सुदूरपश्चिम क्षेत्रका चाहिँ अलमोस्ट दुईटा जिल्ला बाहेक, बझाङ र बाजुरा जिल्ला बाहेक सबैमा चाहिँ हाम्रो FTTH सेवासम्म पनि पुगिसकेको छ। अब धनगढीमा त अलमोस्ट सबै लाइनहरूमा चाहिँ FTTH सेवा छ, महेन्द्रनगरमा पनि छ र त्यस्तै 4G सेवा पनि हाम्रो चाहिँ यो 9वटै जिल्लामा चाहिँ 4G सेवा 9वटै जिल्लाका सबै स्थानीय तहसम्म पनि छ। बेला बखतमा अब बर्खाको सिजनमा सोलर पावर सिस्टमबाट चलाउनुपर्छ। पहाडी जिल्लाहरूमा लामो समय घाम लाग्दैन, त्यस्तो बेला अवरुद्ध भएर कहिलेकाहीँ बिग्रिने हो, नत्र चाहिँ प्रभावकारी छैन भन्ने कुराहरू होइन। हामीले पनि सर्वे गरिरहेका छौँ।
हिन्दूहरूको महान चाड बडादशैं तथा शुभ दीपावलीको शुभकामना साथसाथै एसएनएस मार्टले ल्याएको छ सम्पूर्ण ग्रोसरीमा 5देखि 25% सम्म छुट, स्पोर्ट्स सामानमा 10देखि 70% सम्मको छुट, फर्निचरमा 10देखि 30% सम्मको छुट, गिफ्ट सामानमा 5देखि 10% सम्मको छुट, भाँडाकुँडाहरूमा 10देखि 25% सम्मको छुट, अन्तर्राष्ट्रिय स्पोर्ट्स ब्रान्ड केल्मीमा 10देखि 30% सम्मको छुट।
जाने होइन त SNS Mart, Chaudhary Book Depot भवन, अस्पताल लाइन, 091521250।